हेलो नमस्कार, फेरि पनि यहाँहरूलाई आजको मेरो अर्को भिडियोमा फेरि पनि म तपाईहरुलाई स्वागत गर्दछु। र आज चाहिँ मैले भिडियो अलि बेलुकाखेर सुरु गरिरहेको छु। र हिजो हाम्रा तेते जगबहादुर राईलाई आज चाहिँ दबाएर जङ्गलमा लगेर अनि भिडियो चाहिँ मैले अबेला खिचिराखेको छु, सुरु गरिराखेको छु। यहाँहरूले हेर्दै गरिदिनु होला। र म चाहिँ अहिले कचियाहरू लिएर आरनमा जाँदैछु। कचियाहरू अब धान काट्ने समय भयो अनि कचियालाई आरजाप्नको निम्ति आरनमा जाँदैछु। म तपाईँहरूलाई बाटोको भिडियोहरू देखाउनेछु अनि आरनको भिडियोहरू देखाउनेछु। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ माथि चाहिँ हाम्रो पदम दाजुको धान कुट्ने मिल छ यो डाँडामा चाहिँ। अनि यो डाँडालाई चाहिँ पहिला भगत चौतारो भनिन्थ्यो, तर अहिले चौतारो चाहिँ छैन। र भगत चाहिँ मेरो पापाको नाम अनि उहाँको नामबाट चौतारो फलाइचा राखेको हुनाले सबैले प्रायः जसो भगत चौतारो भगत चौतारो भन्थ्यो, तर अहिले चाहिँ यो रोडले गर्दाखेरि चौतारो छैन। छ्यागे खोलाको झरना हो यो झरना। अब त पानी सुक्न लाग्यो, खासै छैन। कब्दानी खेत छेउ हो। अनि यो मासतिर चाहिँ सेमिचङ छ। अनि यहाँबाट त गैरीगाउँ टोल हेर्दा चाहिँ यस्तो प्रकारको देखिने चाहिँ गैरीगाउँ एरिया हो। अनि यो सेमिचङ मुनिबाट हेर्दा यस्तो प्रकारको देखिन्छ। यहाँ चाहिँ जाँदै गरेको आरन चाहिँ हाम्रा चिचिला गाउँपालिका वार्ड नम्बर 1 को सोबाङमा भन्ने गाउँमा छ। अनि अहिले यो एरियालाई चाहिँ डाँडागाउँ एरिया भन्छ। यो चाहिँ साबिक दिदीको 7 नम्बर वडा पर्छ। अनि यो चाहिँ कब्दने खेत हो। अनि यही दिदिङ साबिक दिदिङ 7 नम्बरमा चाहिँ अहिले हाल चिचिला 3 नम्बर वडामा डाँडागाउँमा चाहिँ जालपा मावि स्कुल पनि छ। म तपाईँहरूलाई मावि स्कुलको छोटो भिडियो पनि देखाउने छु। यो कब्दने अथवा हेदाङ्ने खेतबाट चाहिँ नजिकै दिदिङ जालपा मावि स्कुल पनि छ। अनि हाम्रो चाहिँ स्कुल जाने बाटो चाहिँ यही हो। कृषि सडक छ, खासै गतिलो त छैन, तर पनि दुःख सुख गाडीहरू चाहिँ यही बाटो हिँड्छ। जालपा देवीको मन्दिर यो मासतिर छ, यो धारा छ यहाँ पानी। यही जालपा मन्दिरको नामबाट चाहिँ जालपा स्कुललाई राखिएको हो भन्ने भनाइ पनि छ। अहिले चाहिँ म चाहिँ यहाँ जालपा स्कुलमा आइपुगेँ। यहाँ चाहिँ पसलहरू पनि छ। अनि यो साइडबाट चाहिँ स्कुल यस्तो देखिँदो रहेछ, यस्तो देखिन्छ यो साइडबाट चाहिँ स्कुल। दिदीको सबैभन्दा पुरानो मावि स्कुल हो जालपा माध्यमिक विद्यालय। यो चाहिँ डाँडा गाउँमा पर्दछ यो स्कुल चाहिँ। र यही स्कुलबाट मैले पनि 69 साल 70मा चाहिँ एसएलसी पास गरेको। भटको पावर हाउस चाहिँ ऊ यो तलतिर पर्छ, त्यो चाहिँ आर्मी क्याम्प र सरसाप भन्छ त्यो एरियालाई चाहिँ। यो चाहिँ हाम्रो दिदीको जालपा स्कुल एकदम राम्रो छ। यहाँ चाहिँ यस्तो छ। स्कुलको मैले राम्रो भिडियो खिच्न सकिनँ। आज चाहिँ म अलि हतारमा छु, कुनै समयमा म तपाईँहरूलाई राम्रो भिडियो खिचेर देखाउने छु। यो स्कुलसँगको मेरो एक प्रकारको अनौठो सम्बन्ध छ, त्यो बारे चाहिँ म तपाईँहरूलाई यो बाटोमा हिँड्दै बताउन चाहन्छु। र यहाँ नजिकै हाम्रा दिदिङ स्वास्थ्य चौकी पनि छ, 3 नम्बर वडा कार्यालयमा स्वास्थ्य चौकी पनि सामान्य छ, ठिकै छ, त्यो पनि म तपाईँलाई देखाउने चाहिँ छु। यो परको देखिने भवन चाहिँ हाम्रो स्वास्थ्य चौकी हो, हाम्रो दिदीको यो डाँडा गाउँमा पर्दछ। डाँडा गाउँको खेल मैदान चाहिँ यस्तो छ। यहाँ चाहिँ यो चाहिँ दिदिङ डाँडा गाउँ हो। यो स्वास्थ्य चौकी माथि जालपा मावि यहाँ चाहिँ यस्तो छ। अघि तपाईँहरूलाई भनेको जुन जालपा माविसँगको मेरो सम्बन्ध अनौठो प्रकारको छ भनेको सम्बन्ध चाहिँ यो बाटोमा हिँड्दै म तपाईँहरूलाई भन्न मन लाग्यो। र स्कुलमा चाहिँ मैले 69-70मा एसएलसी पास गरेको अनि स्कुल छोडेको 10-11 वर्ष पछाडि मैले चाहिँ फेरि पनि 8 क्लासबाट नाम लेखेर अनि मैले चाहिँ लगभग 29 वर्षको उमेरमा एसएलसी पास गरेको है। अनि त्यस समयमा चाहिँ म जस्तो स्कुल छोड्ने व्यवहारिक मान्छेहरू चाहिँ 6-7 जनाले नाम लेख्नु भएको थियो, धेरै व्यवहारिक भइसकेको मान्छेहरूले, विद्यार्थीहरूले। र 69मा एसएलसी दिएर 70मा रिजल्ट आयो अनि मैले पनि पास गरेँ। त्यो बेला चाहिँ एसएलसीको समय थियो। हाम्रो दिदिङ, याफू, मच्छेपोखरी गाविसहरूमा चाहिँ एसएलसी पास गर्ने मान्छे चाहिँ विद्यार्थी चाहिँ एकदमै कम हुन्थ्यो। तर पनि हाम्रो यो जालपा माविमा चाहिँ एकदम राम्रो थियो पढाइ। प्रत्येक वर्ष चाहिँ एकजना दुईजनाले फर्स्ट डिभिजनमा पास गर्ने अनि 9-10 जनाले चाहिँ रेगुलर पास गर्ने त्यस्तो थियो है। अनि अरू ठाउँ चाहिँ पास गर्ने पनि एकदम गाह्रो थियो। र जसरी हामीले 69मा इक्जाम दियौँ अनि 70मा रिजल्ट आयो, त्यो वर्ष चाहिँ हामी 4जनाले फर्स्ट डिभिजनमा पास गरेका थियौँ। म एकजनाले अनि हाम्रो धनकुमार राई हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले हुनुहुन्न, बित्नुभयो। उहाँ चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो। म सम्झँदछु उहाँलाई जहिले पनि। उहाँले चाहिँ 11मा साइन्सको इक्जाम दिनुभयो अनि 12मा गएपछि उहाँको चाहिँ अचानक मृत्यु भयो है। एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो। अनि 11मा पनि राम्रो नतिजा लिएर पास गर्नुभएको थिएछ। अनि एकजना दिलमाया बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ नर्स काम गर्दै हुनुहुन्छ, नर्सको सेवा गर्दै हुनुहुन्छ। र एकजना निशा राई हुनुहुन्थ्यो, उहाँ चाहिँ हेड सर हाम्रो नुदन प्रसाद राई सरज्यूको छोरी। उहाँ हामी 4जनाले चाहिँ त्यो समयमा एसएलसी पास फर्स्ट डिभिजनमा पास गरेका थियौँ। र त्योमध्ये सबैभन्दा गैबार चाहिँ मै भएँ है। मैले +2 71-72मा गरेँ। त्यस पछाडि चाहिँ पढ्न छाडिदिएँ। पढ्ने धोकाहरू धेरै थियो, मनहरू धेरै थियो, तर पनि व्यवहारिक भएको हुनाले पढ्न सकिएन। र मैले चाहिँ यसरी 10-11 वर्ष पछाडि ग्याप रहेर पनि 8 क्लासबाट नाम लेखेँ। मैले तपाईँहरूलाई त्यो सुरुमा देखाएको दिदीको पहिलो प्रावि स्कुलमा मेरो छोरी चाहिँ पढ्थ्यो अनि म चाहिँ यहाँ पढ्थेँ। हामी सँगै स्कुल जान्थ्यौँ। अनि छोरी चाहिँ माथि नजिकैको स्कुल जाने, म चाहिँ घरबाट यहाँ लगभग 15-20 मिनटको बाटोमा आएर पढ्थेँ। अनि धेरै सङ्घर्ष गरेर धेरै मेहनत गरेर पढियो। र पढेर जागिरै खान्छु भन्ने चाहिँ थिएन, पढ्नुपर्छ भन्ने एउटा धोको थियो। अनि पढाइमा धोका खाएको हुनाले पढ्ने एउटा इच्छा थियो। त्यो चाहिँ त्यसरी एसएलसी पास गरेर +2 पास गरेर मैले चाहिँ पढाइलाई स्थगित गरेँ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हेर्दै गर्नुहोला। म चाहिँ अहिले सोबाङमा आइपुगेको छु। अब नजिकै छ आरान, म तपाईँहरूलाई देखाउँदै गर्नेछु। सोबाङमा एरिया हो, बिकटोल छ यहाँ चाहिँ, आरान पनि यहीँ नजिकै छ। म चाहिँ यहीँ आइरहेको छु। अब पुगेर म तपाईँहरूलाई देखाउनेछु। म चाहिँ कुद्दिँदै आएँ आज, एकदमै इमर्जेन्सी परेको हुनाले म चाहिँ अब लगभग आइपुगेको छु आरान गाउँमा। यहाँनिर हाम्रो बडाबाहरूले धमाधम काम गर्दै हुनुहुँदो रहेछ। पुसै पनि आउनुभयो त? ए म यहाँ आरानमै आएको हजुर। अनि म अब आइपुगेँ यहाँनिर। फाइनल्ली म चाहिँ हाम्रा दाजुको आरानमा आइपुगेको छु घरमा। उहाँको घर चाहिँ यस्तो छ है। यो चाहिँ उहाँको घर राम्रो छ। दाजु यहाँ हुनुहुँदो रहेछ। म चाहिँ हाम्रो दाजुको आरानमा आइपुगेको छु। हाम्रो दाजु चाहिँ एकदमै राम्रो हुनुहुन्छ है। हाम्रो बाजेको पालादेखि उहाँले चाहिँ हाम्रो हतियारहरू बनाइदिनु भएको। उहाँको चाहिँ एकदम राम्रो पोइन्ट लाग्छ अनि उहाँले चाहिँ एकदम राम्रो काम गरिदिनुहुन्छ, खुसी लाग्छ। अनि दाजुकोमा आइपुगेँ। यहाँ उहाँले अब काम गरिदिँदै हुनुहुन्छ। अब चाँडो गरेर अब सकेर फर्किनुपर्ने हुन्छ। म फाइनल्ली चाहिँ घर आइपुगेँ है। अघि तपाईँहरूलाई आराममा बसेको छोटो क्लिप देखाएको छु। अनि रात परेको हुनाले बाटोमा मैले भिडियो बनाउनै पाइनँ। अहिले घरमा आएर म भिडियोलाई अन्त गर्दैछु। तपाईँहरूलाई धन्यवाद छ, मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूलाई अनि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हवस् त, धन्यवाद छ तपाईँहरूको मायाको निम्ति र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दै यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।